फुत्तै घुमाएर ल्याएर मलाई यहाँ 7 बजेर
यहाँबाट
हजुर सट्टै यहाँबाट भित्र लगे। भित्र लगेपछि छ्याङछ्याङ हामीलाई त छ्याङ्गै उज्यालो, केही हामी केही बालेन, त्यतिकै लग्यो, छ्याङ्गै उज्यालो पारे भयो।
यहाँ अनि बाटो तपाईँहरू बाटो पनि देख्नुभयो त, त्यो अँध्यारोमा हिँड्नुभयो त?
अनि गएपछि एकजना मेरो मित भाइ थियो, मित भाइलाई चाहिँ
हजुर,
त्यस पछाडि माथि पसेर भित्र पसिसकेपछि अब कता पस्नुभयो के भयो भन्ने कुरा भयो। भरे निस्केर फेरि यहाँबाट फालनेर आएर उहाँहरू पसिहाल्नुभयो भित्र।
उहाँहरू धामी नै।
धामी एकदम जामा पोखरी शुद्ध घन्टी शुद्ध उहाँहरूको ढ्याङ्ग्रो। उहाँ अहिले पनि उहाँ बनस्कन्ठी झाँक्री नै हुनुहुन्छ।
गुप्तेश्वर महादेव आउने बाटो यस्तो छ। यही बाटो हुँदै हामी निकै परबाट बाहिर अघि थियौँ, त्यो बाहिरबाट हामी यसरी यो सरसर्ती सरसर्ती हिँड्दै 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 यो बाटो हुँदै हामी अब यहाँ महादेव नजिक आइपुगिसकेका छौँ। अब नमस्कार, म रमन वन। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ दुधकोशी खबर, दुधकोशी टिभी लगायतका विभिन्न माध्यमबाट एकसाथ। अहिले हामी सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्डा नगरपालिका 11 नम्बर वडा स्थित यो पेकानासा, जुन चाहिँ यो तलतिर सडक खण्ड हामी देख्न सक्छौँ, त्यो सडकबाट केही माथि धेरै टाढा पनि छैन, 2-3 मिनट हिँडिसकेपछि हामी यहीँ आइपुग्छौँ। यो बाटो हुँदै काठमाडौँ सल्लेरी जाने बाटो हो यो मुनिको सडक चाहिँ, र सडकभन्दा माथि रहेको यो सन्यासी खर्कको बिचमा रहेको यो विशेष गरी गुप्तेश्वर महादेवमा हामी महादेव रहेको स्थानमा यहाँको स्थानीयहरूसहित र यो गुप्तेश्वर महादेव पत्ता लगाउनु हुने यहाँको आमा हुनुहुन्छ, एकजना आमा पनि हुनुहुन्छ, सँगसँगै यहाँका स्थानीयवासीहरू यामदाई हुनुहुन्छ, सँगसँगै एकजना बाजे हुनुहुन्छ यहीँ नजिकैको, उहाँहरूसहित यो ठाउँमा आएका छौँ। र यहाँ चाहिँ हामीले सुनेअनुसार हामीले भर्खरै मात्र जानकारी पाउँदा यो ठुलो चट्टान हामी देखिरहेका छौँ यो ब्याकग्राउन्डमा। यो चट्टानभित्र चाहिँ हामी लगभग 2-3 मिनट चाहिँ उता हिँड्नुपर्छ अरे। हिँडिसकेपछि त्यहाँ चाहिँ गुप्तेश्वर महादेव फेला पर्छ, हामीले देख्न सक्छौँ। एकदम अँध्यारो ठाउँमा एकदमै साँच्चै नै अलौकिक प्राकृतिक रूपमा निर्माण भएको यो खालको संरचनाभित्र हामी छिर्दैछौँ। गुप्तेश्वर महादेव कस्तो अवस्थामा हुनुहुन्छ, यो भित्र जानलाई कति समय लाग्छ, हामी उहाँहरूसँगै यात्रा गर्नेछौँ, यहाँको स्थानीयवासीहरूसँगै। आउनुहोस्, सुरुमा उहाँहरूको कुरा पनि सुनौँ, सँगसँगै यात्रा पनि गरौँ। ल, अनि यहाँबाट उता जान सकिन्छ?
एकदम सकिन्छ सर। यो चाहिँ अलिकति साँगुरो जस्तो हो, भित्र चाहिँ फराकिलो छ,
ए फरक छ है।
भित्र फराकिलो छ। अहिले अब यति ट्यापमा अलिकति
अह ल, हामी यति बेला गुप्तेश्वर महादेवलाई हेर्न, ए जुत्तासँग जानु हुँदैन क्या र?
अब मिल्छ सर, मिल्छ, आउनु केही भएन, आउनु।
हो
मैले चाहिँ चप्पल अलिक अल्झिन्छ भनेर मैले चप्पल खोलेको हुँ, आउनु।
गुप्तेश्वर महादेव एकदमै भित्र हुनुहुन्छ भन्ने कुरा छ। यहाँ हाम्रो स्थानीय दाई बाजेहरू जाँदै हुनुहुन्छ।
यो अहिले भन्दा यो मेलामा लगभग बाला चतुर्दशीको बेलामा चाहिँ यो मेलामा अझै यो खुल्ला भएको अनुभव हुन्छ हामीलाई चाहिँ। फेरि यो सिजनमा त अब आज पस्नु
हजुर, अह यहाँ जस्तै मोटो मान्छे नि छिर्छ।
म जस्तो पनि तपाईँको जस्तो मोटो पनि जस्तो सुकै मोटो मान्छे छिर्छ।
गुप्तेश्वर महादेव। हामी उता जाँदैछौँ, अलिकति अँध्यारो अँध्यारो छ, लाइट बालिदिनु है दाइहरू।
हो तिमीको पछाडि म अगाडि मेरो बाल्छु ल।
ल, गुप्तेश्वर महादेव भित्र हुनुहुन्छ भन्ने कुरा आएको छ यहाँनिर। अब हाम्रो कति मिनट लाग्छ?
अझै लाग्छ सर, अब 1 मिनट 2 1 मिनट जति लाग्छ।
अझै 1-2 मिनट लाग्छ। ओहो, धेरै भित्र बस्नु भएको छ महादेव त।
राम्रै ठाउँमा ल्याउनु।
एकछिन टच बालिदिनु है हजुर। यसको कोटी परेर भए पनि हामी महादेव बाटोमा पुग्छौँ। यहाँनिर एक पटकमा एकजना मात्रै चेपेर छिर्नु मिल्ने रहेछ, छिर्न चाहिँ धेरैजना मिल्ने, तर
आउनु सर, अब हो यो यता आएपछि यहाँ मान्छे साइड दिने ठाउँ यहाँ छ।
लगभग हामी आइपुग्न लाग्यौँ।
एकछिन त यहाँनिर टर्च बालिदिनु है, उता देखाइदिनु पऱ्यो यो हाम्रो दर्शकहरूलाई। गुप्तेश्वर महादेव आउने बाटो यस्तो छ। यही बाटो हुँदै हामी निकै परबाट बाहिर अघि थियौँ, त्यो बाहिरबाट हामी यसरी यो सरसर्ती सरसर्ती हिँड्दै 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 यो बाटो हुँदै हामी अब यहाँ महादेव नजिक आइपुगिसकेका छौँ। अब नजिकै हुनुहुन्छ भन्ने कुरा आएको छ।
अब नजिकै छ यो पैसाहरू टन्नै रहेछ नि अहिले।
सब यहाँ खुसी छ नि।
यहाँबाट त फेरि अलिक खुल्ला रहेछ।
हजुर, यहाँ चाहिँ अलिक खुला छ।
हो यहाँ खुला छ ल,
हजुर,
पैसाहरू छ।
यसलाई एक ठाउँ
अब यहाँनिरबाट यसो देखिन्छ सर,
अप्रिय घटनाहरू त्यस्तो केही पनि भएको छैन यहाँ छिर्नेहरू भक्तजनहरूको लागि।
त्यस्तो छैन, केही छैन त्यस्तो छैन।
केही छैन सर। ल
अब चाहिँ यहाँ माथि हो,
हजुर
यहाँ
हजुर चाहिँ यहाँ माथि चढ्नु भएन।
हजुर
यस्तो माथि यहाँ पो छ सर,
यहाँबाट यहाँ एक भएर चढेर
हजुर
अनि यहाँ पुगेर
यहाँबाट यहाँ सानो पल्टेर छिरेर
हजुर।
अनि त्यो बसेर अनि यहाँ बत्ती बाल्ने ओर्ने काम हुन्छ।
त्यहाँ माथि बसेको बत्ती। हजुर, त्यहाँ हेरेँ
म गर्दैन त,
जानुहुन्छ त?
हामी जानु पर्यो गुप्तेश्वर महादेव बाटोमा हामी जाँदैछौँ। अब पुग्न पुग्न लाग्यो। यो निकै अलौकिक ठाउँ छ।
फर्किनु पर्छ।
होइन, यहाँबाट आउँदैन।
तपाईँहरू पनि दर्शन गर्न आउन सक्नुहुनेछ। ल, अब यहाँ छिर्न सकिन्छ अहिले।
हजुर,
तपाईँहरू अलिक ब्याक सर्नुपर्छ कि दुईजना अट्टिएर चेपिनु छ होला,
हस्
ल मलाई अलिकति अझ यसो गरिदिनु त। अनि ल यहाँबाट छिर्नुहुन्छ,
हस् त हुन्छ, यहाँबाट
छिरिन्छ होला।
ल आउनुहोस् ल।
पक्रिनुहोस्।
यहाँनिर अलिकति खुल्ला भयो जस्तो पनि लाग्छ है।
गुप्तेश्वर महादेव।
त्यो टाइममा चाहिँ आउने फेरि खुल्ला भएको
हो ल ल
ल अलिक टर्च बालिदिनु है एकजनाले पछि पछि।
पाइलो अगाडि आऊ त। ल
ल, अँध्यारो छ। महादेवको दर्शनको लागि हामी तपाईँहरूलाई देखाउनको लागि यहाँ कस्तो छ भनेर हामी जाँदैछौँ। ओहो, बत्तीको पनि सुविधा रहेछ है अरू बेला त।
अप्पर अलि माथिमा खिड्की जानु भयो भने माथि ठ्याक्कै भगवान्को मोटै
ठ्याक्कै
हजुर, ए हजुर हजुर।
ऊ पर देखिनुहुन्छ।
त्यहाँबाट छिर्नुपर्छ।
भनेपछि एकपल्ट लाइट दिनु त,
हस् हुन्छ।
यहाँ टेकेर
त्यहाँबाट
माथि
यहाँ जानु पर्यो।
माथि चढ्ने हो, त्यो चेप्बा छिर्नु पऱ्यो,
हो, माथि हो, त्यहाँ माथि उतापट्टि मोठ ठ्याक्कै महादेव थानको महादेव।
हजुर।
खेल्नुपर्छ कि।
यो माथि चढेर पो बसेर पो बत्ती सत्ती बाल्ने ओर्ने काम हुन्छ।
हजुर।
त्यो जुन देख्नु भर्खर नै हो त्यो।
ल उतापट्टि एकदम ठाउँ त यस्तो उतापट्टि।
महादेव यहाँ हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
यता गुप्तेश्वर महादेव भाटामा आइसकेका छौँ हामी। 2-3 मिनट उता हिँडिसकेपछि ल सबैले दर्शन गरौँ, भिडियो मार्फत भए पनि, र तपाईँहरू भौतिक शरीरमै उपस्थित भएर दर्शन गर्न सक्नुहुन्छ। यस्तो प्राकृतिक रूपमा निर्माण भएको र यहाँको स्थानीय एकजना आमाले निकाल्नु भएको रहेछ पहिला नै, धेरै वर्ष अगाडि। यसरी यस्तो खालको चट्टान छ यता यो एरियामा। यहाँनिर प्राय भक्तजनहरू यहीँ आएर दर्शन गर्नुहुन्छ।
एकदम।
हजुर
नमस्कार, म डमर कुमारी मगर, राणा मगर हुँ। 25 वर्षको उमेरमा मलाई भगवान्ले मलाई प्रसत्तै मलाई 12 बजे, दिनको 12 बजे मलाई ठ्याक्कै देखा पार्यो। त्यहाँबाट प्रसादी आएपछि म बिमारी भएको थियो। बिमारी भएपछि मलाई प्रसादी देखाएर म पछिल्लो साल फेरि साउन महिनाको कति 43 साल 26 गतेको जनै पूर्णिको बिहान 7 दिन 7 रात हामी निष्ठा बसेर उत्पन्न पारेको भगवान्लाई उत्पन्न भयो।
हजुर, जस्तै कस्तो कस्तो देखाहरू पर्थे होइन? अब गुप्तेश्वर महादेव चाहिँ कसरी तपाईँ सपनाहरूमा देख्ने कि अथवा हेर्दा हेर्दै कि त्यस्तो?
हजुर, अहिले दुःख दिइरहेको छ यहाँ, मलाई दुःख दिन्छ होला कि हे परमेश्वर भगवान्।
हजुर
अनि कसेर मलाई खानु नहुने, बिमार हुने, कहिले के हुने। म एक महिना थाला परेर बिमार भयो। बिमार भएपछि धामी झाँक्री राख्दाखेरि तिमीलाई देवीले दुःख दिएको हो भगवान्ले भनेर पछि भगवान् उत्पन्न भएपछि मलाई सन्चो हुँदै गएपछि भगवान् आफसे आफ आएर मलाई देखा परेर मेरो शिरमा बसेपछि ठ्याक्क म सन्चो भएपछि मैले भगवान्लाई उत्पन्न पारेको हो। साउन महिनाको 43 साल 26 गते जनै पूर्णेको 7 बजे सातै मिलेर जाँदा गुप्तेश्वर महादेव उत्पत्ति बनाइसके भइसकेको हो, उत्पत्ति भएको। अनि त्यहाँबाट फेरि जलेश्वरी देवी पखरेल बाहुनको चेली सिद्धपुरी सेती सिद्धपुरी जले पखरेल बाहुनकै पुत्र उत्पन्न पारेको मैले सिद्ध। त्यहाँबाट फेरि मगरको चेली जलमुखी देवी उत्पन्न भयो फेरि त्यहाँबाट सँगै, हजुर सँगै एकै दिन उत्पन्न भएको।
यहीँ गुप्तेश्वर महादेव नजिकै यही चट्टानमा। हजुर
अनि त्यहाँबाट त्यति चार गुप्तेश्वर महादेव अनि सिद्धपुरी जलेश्वरी देवी अनि जलमुखी देवी चाहिँ एकैचोटि एकै दिन उत्पत्ति भयो। त्यहाँबाट फेरि पछिल्लो साल सेती गैया देवी अनि कमलकोटी देवी, त्यहाँबाट सेती देवी, त्यहाँ फेरि सेती सिंह देवी अनि गुप्तेश्वरी कालिका देवी उत्पत्ति भएको छ।
हजुर, यस्तो अप्ठ्यारो ठाउँमा होइन, भित्र चाहिँ अब चट्टान भित्र चाहिँ गुफा।
यो हजुर हजुर। फेरि त्यहाँबाट मगरकै चेली फेरि पछि सेती देवी फेरि उसकै बाला भाइमा उत्पन्न भएको हो, तर उहाँ अहिले बित्नुभयो, हुनुहुन्न।
हजुर,
सबै देवीहरू जम्मा कति छ भने 2 ठाउँ, 3 ठाउँ, 4 ठाउँ, सिद्धसँग 5 ठाउँ अनि 6 ठाउँ, 7 ठाउँ, 7वटा चाहिँ 7-8वटा चाहिँ देवीहरू बाहिर छ। भित्र गुप्तेश्वरी महादेव, माथिल्लो तलमा पार्वती उत्पत्ति भएर बसेको छ। यो जलथलमा उत्पत्ति भएर उत्पत्ति पारेर राखिएछ, बसेको छ। तर हजुरहरू सबैले हेरिदिनु होला, सबै गरिदिनु होला। के गर्नु, अलि है अविज्ञ ठाउँ भएर कसैले हेरविचार नहुँदाखेरि जे होस् भगवान्ले घुमाइ खेलाइ अब के कसो हुन्छ यति उ गरिदिनुहोस्। मैले त यसो देखा मात्रै पारिदिएको हो भगवान्हरूलाई, हे परमेश्वर भगवान्लाई, त्यति हो।
हस्।
हजुर।
होइन, यस्तो अलिक तल साइड लगाएर
हामी यहाँ गुप्तेश्वर महादेवको भिडियो कैद गरेर यहाँबाट निस्किँदैछौँ। यहाँबाट हामी बाहिर निस्किनेछौँ। यो भित्र यो यहाँबाट पनि दुलो रहेछ है सुनौ।
छ। हजुर, भन्नु चाहिँ अलिक ठुलो छैन,
यहाँबाट
ए हजुर हजुर,
हामीले पुरेका हौँ। यो मुनिबाट यहाँ ढुङ्गा हालेर पुरेको पहिला चाहिँ हो, यता उता नि छेउनु भयो भन्ने कुरा गर्नुहुन्थ्यो उहाँहरूले भन्दा।
ए हजुर
अब हामी चाहिँ त्यति दिन चाहिँ अब पसेका होइनौँ।
हजुर
त्यस्तो भित्र उहाँहरू जाँगर बोकेर सुत्दै पस्नुभएको
छिर्नु भयो अरे हजुर।
हजुर, हो हो हो, ल बिस्तारै बिस्तारै है त।
हो। त्यहाँ मुनिबाट चाहिँ उता पस्नुभयो अरे पहिला चाहिँ।
ए यहाँबाट पनि छिरेन। अँ
त्यो ढुङ्गाहरू बाटो बनाएको उता
ए हजुर, निकै भित्र बस्नु भएको छ है महादेव त।
निकै।
निकै निकै यस्तो फर्केर
हजुर, गुप्तेश्वर महादेव हो भिडियो कैद गरेर हामी यहाँबाट निस्किँदैछौँ। निकै गाह्रो छ, अलि ठुलो ज्याकेटमा आएछौँ कि हामी है।
हजुर अलिकति
पातलो पातलो लाग्यो भए चाहिँ सजिलो हुने रहेछ।
यस्तो छ। गुप्तेश्वर महादेवले हामी सबैको रक्षा गरौँ। हो यस्तो छ। हेर्नुहोस् चट्टानभित्र
त्यो बेला त हामीले सरासर मान्छे
तपाईँहरू पनि दर्शनमा आउनु होला, सोचेको कुरा पुरा हुनेछ।
लाइन लागेर जाने,
लाइन लागेर जानुहुन्छ अरे
लाइन लागेरै गएर यहाँ त 5-6 जना मान्छे एकैचोटि 5-7 जना मान्छे गएर गरेर आउँछ।
है?
यो त अझ त्यो त मैले आज म पनि अब यो सिजनमा पसेको चाहिँ आजै हो, मेलामा बसेपछि मेलामा बस्दा अझ खुल्ला हो कि भन्ने जस्तो महसुस हुन्छ।
हजुर। ओ
अब उहाँहरू नमस्ते, म चाहिँ सोलु दुधकुण्ड नगरपालिका 11 तिङ्ला बेलीडाँडा हो मेरो घर। मेरो नाम चाहिँ पदमबहादुर खड्का। यो एउटा गुफा भन्ने चाहिँ
हल्ला नगर्नु न।
2043 सालको यो चाहिँ ऋषि तर्पणी पूर्णेको बिहान चाहिँ यहाँ हाम्रो गाउँको छिमेकी फुपू डम्बर कुमारी चाहिँ को उसमा चाहिँ एउटा बनस्कण्डी देउता उहाँको चाहिँ एउटा बनस्कण्डी उहाँ झाँक्री हुनुहुन्छ। उहाँकै साथमा पनि अर्को एकजना जङ्गबहादुर हो खत्री है, उहाँ पनि साथमा धामी दुईजना। अब उहाँहरू 2-4 दिनै चिन्ता बस्नुभएछ, उहाँहरूको चाहिँ जिउमा अब दुःख दियो यस्तै यस्तै भनेपछि त्यो तलै बसेको चिन्ता बलबहादुर खत्रीको घरमा चाहिँ उहाँको ज्वाइँ र डम्बर कुमार दुइटै त्यहाँ चिन्ता रातभरि बसेर बिहान चाहिँ झुल्के घाममा धेरैजना यहाँ चाहिँ आयौँ। आउँदाखेरि अब हामी चाहिँ, म चाहिँ त्यति बेला 17 वर्षको उमेर थियो, म 25 सालको जन्म। उहाँहरूको साथी गर्ने चाहिँ अहिले बित्नुभयो। यहाँ पेगानासको निरकाजी कार्की, अरू रामकाजी कार्कीहरू हुनुहुन्थ्यो। उहाँ चाहिँ धामी भएर आउँदाखेरि पहिला यो ठाउँबाट नपसेर योभन्दा मासतिरको गुफाबाट धामी उहाँहरू माथिल्लो गुफामा पस्नुभयो। यो यहाँ मासतिर छ, यो यहाँ पहिला यो माथिल्लो गुफामा पस्नुभयो।
हजुर, यो माथि पनि छ।
उहाँ सँगसँगै त्यही हाम्रो निरकाजी कार्कीहरू पनि सँगसँगै पस्नुभयो। हामी चाहिँ पस्न चाहिँ सकेनौँ, बाहिरै बस्यौँ। त्यस पछाडि माथि पसेर भित्र पसिसकेपछि अब कता पस्नुभयो के भयो भन्ने कुरा भयो। भरे निस्केर फेरि यहाँबाट फालनेर आएर उहाँहरू पसिहाल्नुभयो भित्र।
उहाँहरू धामी नै,
धामी एकदम जामा पोखरी शुद्ध घन्टी शुद्ध उहाँहरूको ढ्याङ्ग्रो, उहाँ अहिले पनि उहाँ बनस्कण्डी झाँक्री नै हुनुहुन्छ। त्यसरी जामा पोखरीमै उहाँहरू भित्र पस्नुभयो। पसिसकेपछि हामी यहाँ बाहिर चाहिँ धेरैजना थियौँ।
स्थानीयहरू चाहिँ पछि पछि आउनुभयो, उहाँहरू अगाडि अगाडि।
स्थानीय अरू धेरैजना बाहिरै बस्यौँ। स्थानीय हाम्रो अरू सक्ने हाम्रो निरकाजी कार्की, अर्को एकजना रामकाजीहरू, उहाँहरू चाहिँ भित्रै बस्नुभयो। जति धामी जानुभयो त्यति नै जानुभयो उहाँहरू यही ठाउँबाट भित्र जानुभयो।
हजुर, यही ठाउँबाट
अनि भित्र गइसकेपछि अब अनि यो च्याप चाहिँ यहाँबाट बाहिर सानो च्याप छ, यो भित्र चाहिँ खुल्ला छ, हामी दोहोरो मान्छे हिँड्न सक्छौँ।
हेर्दा त हामीले सानो चेप देख्छौँ। ओहो,
अनि एउटा यता उँधोपट्टि जाने पनि थियो, तर माथि माथि भइसकेपछि उहाँहरूले भनेअनुसार ती अहिले त बित्नुभयो। उहाँहरूले भन्दा पहिला उँधोबाट पस्नु भएको थियो अरे उहाँहरू पनि, फेरि त्यहाँबाट निस्केर अनि उँभो पसेर चाहिँ त्यो महादेव चाहिँ समाउने भइसकेपछि अब त्यो बेर्नका लागि काँचो धागोहरू लाने चाहिँ उहाँ निरकाजी कार्कीहरू उहाँहरूले नै धागो बेर, उहाँहरूले त्यो समाएर मोर्छा परिसकेपछि त्यो धागो बेरिदिने काम चाहिँ उहाँहरूले गरिदिनु भएको रहेछ। हामी चाहिँ यो बाहिर बसेर हेऱ्यौँ। अनि त्यस पछाडि
उहाँहरूले पत्ता नलाउन्जेलसम्म यहाँनिर चाहिँ महादेव हुनुहुन्छ भनेर थाहा थिएन, गुप्तेश्वर महादेव।
त्यस्तो थाहा थिएन, तर यहाँ के थियो भन्नुहुन्छ भने म यस्तै 40 सालतिर होला यहाँनिर गोठ बसियो। गोठ बस्दाखेरि राति चाहिँ यहाँनिर ढ्याङ्ग्रो बजे जस्तो आवाज, मादल बजे जस्तो एकदम गुनगुनाए जस्तो चाहिँ राति हुन्थ्यो। अब के भएको होला भन्थ्यो। म त्यहाँ सुत्दाखेरि साथीसँग, मेरो दाइ पनि हुनुहुन्थ्यो, त्यसरी सुत्यौँ। अनि त्यो पछाडि पहिला यो तिङ्लाका यो च्यानेली कार्कीहरू चाहिँ यो परतिर गोठ ल्याउँथे। उहाँहरूको एउटा गाई चाहिँ यो घाँस तान्दाखेरि खै के लड्यो खै कसो, लिवा माथिबाट लडेर पनि सिधै यो गाई चाहिँ यहाँ ठक्लकै झरेर केही पनि भएन अरे गाई।
गाई यत्रो माथिबाट झर्दा पनि।
यो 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 माथि डुम्रीबाट सिधै झर्दाखेरि यहाँ गाई केही नभएको भनेर अनि उहाँहरूले यो मासतिर उँधौली उँभौली दुध चढाउने काम चाहिँ गर्नुहुन्थ्यो।
हजुर हजुर,
अनि मकैहरू पाक्दा अब मकै अनि धुप लाउँथे अरे।
हामीले सुन्नुभएको दुध चढाउनुहुन्थ्यो अनि के मेरो चढाउनुहुन्थ्यो अरे। अनि उहाँहरूले यति भइसकेर त्यो साउनमा चाहिँ ऋषि तर्पणी पूर्णेको दिन चाहिँ उहाँहरूले यति उत्पन्न गरिसकेपछि अनि सामान्य त्यति बेला देवीहरू एक दुईवटा देवी पनि निकाल्नु भयो गर्दै मङ्सिरको पूर्णिमा पनि भइसकेपछि अर्को एउटा भाइ पनि पछि झाँक्री भयो, उहाँले पनि आफ्नो चेली के भनेर यहाँनिर निकाल्यो।
अनि निकाल्दै गर्दाखेरि पहिला सुरुमा अब यस्तै हो, धामी झाँक्री पनि दुई चारजना आउने, बस्ती धेरै भयो, बजार बस्ने भयो। अनि यहाँ सदमै छर्ने पनि लगभग यो बाटोबाट गरेर लगभग सालमा 20-25 जना 20-25 जना चाहिँ भइ नै रहनुहुन्छ। अहिले पनि 10-8 जना मान्छे अहिले पनि हुन्छ। अनि सबभन्दा पहिला यो बजार दुई तिनवटा होटल चल्ने एकदम राम्रो हुँदा हुँदै अलिक यही हो मादक पदार्थ जोसँग पनि खाने, ठिटाहरू जम्मा हुने, अब यो एकान्त जस्तो ठाउँमा अनि त म भने अर्को अर्को ग्याङ बनेर अलिक फाइट गर्ने जस्तो ठाउँ बनेपछि अनि अहिले अलिक कम हुँदै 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 गएर यो पर्खाल बनाउने कामहरू भयो। यी कामहरू सबै हामी स्थानीयले यसो भेटी उठ्छ, यही भेटीलाई परिचालन गर्दै अलिअलि गर्ने, स्थानीयले श्रमदान गर्दै यतिसम्म बनाएका हौँ।
फेरि अहिले यता यहाँ छ देवी, यहाँ माथिबाट यहाँबाट।
अब यो भिरबाट त्यही त, अब यो यत्रो माथिबाट यो घाँस तान्दाखेरि झरेको गाई चाहिँ जस्ताको तस्तै सिधा बस्यो अरे, केही भएन अरे।
केही भएन गाईलाई।
अनि दुध चढाउन चाहिँ उहाँहरूले त्यहाँनिर कार्कीहरूले दुध
कसरी लग्यो अरे आमा तपाईँहरूलाई त्यतिखेर जुन चाहिँ झाँक्रीले लाँदाखेरि यहाँ महादेव भाटामा आइपुग्दाखेरि?
अब त्यति बेला के गर्नु भगवान्ले त्यति बेला कस्तो भयो भने अब ठ्याक्क दुःख दियो।
हजुर हजुर
अब वहाँबाट हामी पहिरेर कतै कतै भएर हजुर पहिरेर आएँ।
अलि यता। हजुर हजुर।
पहिरेर आएपछि यहाँ भगवान्ले घुमाएर पहिले यो माथिल्लो तालमा पुऱ्याएँ।
यो माथि यो रुख भन्दा
हजुर हो, यो माथिल्लोपट्टि नि पार्वती थानमा भित्र पुऱ्याएँ।
होइन, यहीँ छ, यही भन्नु, यहीँ अहिले यहीँ छ, अहिले
हजुर।
त्यहाँ पुऱ्याएपछि त्यहाँबाट फेरि निकाले डाङडुङ विश्वास 15-20 जनै पसेको त्यहाँभित्र।
अह
त्यहाँबाट निक्लेपछि राँको बालेर भित्र पसेपछि निकासी कोही मेरो बुबा पनि हुनुहुन्थ्यो साथमै। अनि मेरो बुबा चाहिँ अब हे भगवान् हामी अब के गर्नु यहाँ, ए हे भगवान् भनेर देवीहरूलाई पुकार्न थाल्नुभयो है। अनि त्यो भएपछि निक्लिएर सट्ट आएपछि फेरि मलाई फुत्तै यहाँबाट सट्ट यहाँबाट माथि लग्यो।
यो साइडको यो बाटोबाट, ए यो मुनिकोबाट पैदल बाटो।
माथि यो तल्लोबाट मुनिबाट तलबाट सट्टै माथि यो माथिल्लो थाप्लो, माथिल्लो चाहिँ थाप्लोमा हजुर माथि छ सिद्ध।
हजुर। यो माथि टुप्पा टपमा।
त्यहाँ बाहुनकै छोरा हो सिद्ध उत्पन्न भएको सेती सिद्ध। अनि त्यहाँ लगेर मलाई सिद्ध उत्पन्न भयो।
हजुर
सिद्ध उत्पन्न भएपछि ठ्याक्क त्यहाँबाट फेरि घुमाएर सिद्ध उत्पन्न भएपछि यो उतापट्टि देवी छ जलेश्वरी देवी।
हजुर।
अनि जलेश्वरी देवीलाई उत्पन्न पारिसकेपछि फेरि फुत्तै घुमाएर ल्याएर मलाई यहाँ 7 बजेर
यहाँबाट
हजुर सट्टै यहाँबाट भित्र लगे। भित्र लगेपछि छ्याङछ्याङ हामीलाई त छ्याङ्गै उज्यालो, केही हामी केही बालेन, त्यतिकै लग्यो छ्याङ्गै उज्यालो पारे भयो।
यहाँ अनि बाटो तपाईँहरू बाटो पनि देख्नुभयो त त्यो अँध्यारोमा हिँड्नुभयो त?
अनि गएपछि एकजना मेरो मित भाइ थियो, मित भाइलाई चाहिँ तल्लो छेरबार पोसियो।
हजुर।
उसलाई मैले उँभो तानिराखेर मलाई फुत्तै उँभो गएँ म चाहिँ। मलाई चाहिँ उँभो सट्टै लगेपछि त्यति बेला चमेरा नाचिरहेछ है कसेर।
हजुर हजुर।
अनि चमेरा नाचिरहेको बेला नै ठ्याक्क म गएर महादेवलाई झ्याप्प अठ्याएपछि चमेरा चाहिँ उडेर उता जानुभयो, फेरि निक्लियो।
चमेराहरू कति जति धेरै थियो होला है त्यतिखेर?
हजुर यहाँ थुप्रै छ भित्र।
हजुर
अहिले चाहिँ ठन्डाले निक्लिँदैन, नभए टन्नै हुन्छ यहाँ, बर्खामा टन्नै हुन्छ यो भित्र, बाहिरै निक्लिन्छ।
हजुर।
अहिले ठन्डामा चाहिँ भित्र बस्छ गुफामा।
हजुर
अनि यहाँभित्र त यो त तलै तल छ तपाईँको।
हजुर।
हामी त यो तल्लो तल छेरबार पसेको, कोठै कोठा कोठै कोठा छ यो तल्लो छेरबार नि म पसेर।
तल्लो छेउबाट पनि। हजुर हजुर।
हजुर। अनि छ भगवान् माथि। अनि ठ्याक्क उता पन्नु पाएपछि अनि मलाई मूर्छा खुवाएपछि अनि सबै फेरि अरू अब अरू को को आएर अब त्यहाँ धागो बाँध्ने सिन्दुर लाउने हरेक गरेपछि नि मलाई त्यहाँबाट म बकेर मलाई दुःख दिएर बकेर म यस्तो हुँ यस्तो हुँ, म यस्तो भगवान् हो, म महादेव हुँ, गुप्तेश्वरी भनेर त्यहाँबाट ठ्याक्क उता पन्ना भएर निक्लिसकेपछि फेरि ठ्याक्क त्यहाँबाट यहाँ फेरि ज्वालामुखी देवी मगरको चेली यहाँ चाहिँ यहाँ देवी उत्पन्न फेरि ठ्याक्क पारेँ म यहाँबाट गएँ।
ए हजुर
अनि यहाँ यो गुप्तेश्वरी महादेव उत्पन्न भएको बेला चाहिँ कति एउटा दुईवटा तिनवटा चार ठाउँमा चाहिँ उत्पन्न भयो भगवान्सँग त्यति।
हजुर।
अनि फेरि पछिल्लो साल उत्पन्न भएको अरू चाहिँ
यस्तो डर लाग्ने ठाउँमा त वन झाँक्रीहरू कतिको हुन्छ त? अब जस्तो धामी झाँक्री भनेपछि वन झाँक्री सब कि त्यो उडाएर लान्छ भन्छ नि है?
हजुर आउँछ नि बनझाँक्रीहरू चाहिँ बेला बेलामा अब पूर्णे पञ्चमीमा उनीहरूको बेलामा यहाँ भगवान्लाई भेट्नु आउँछ, यस्तै ढोल ढ्याङ्ग्रो बजाएर चलाएर।
है, धामी जस्तै
हजुर, धामी जस्तै पुरै जामा पगरी अब सबै भिरेर ठ्याक्क भगवान्ले देवीलाई महादेवलाई दर्शन गरेर उनीहरू पनि फेरि आफ्नो ख्यालमा जान्छ।
ए महादेवलाई भेट्न नै आउनुहुन्छ।
अनि यहाँ सेतै परेवा, परेवा चाहिँ हाम्रो यहाँ एउटा भदैले देख्नु भएको अरे बिहान यहाँ बजार लागेको बेला।
हजुर
एकपल्ट मैले पनि देखेँ परेवा ठ्याक्कै जोडी परेवा यहाँ माथि बस्यो अरे त्यहाँनिर ठ्याक्कै।
हजुर
अनि उहिले सेतै मृग सेतै हाँस छ भनेको छ, देखा चाहिँ पारेका छैन, कोही कोही बेला चाहिँ देखा पार्छ।
हजुर।
अनि सेतै मृग छ अरे। अनि मुजुर आउँछ बेला बेलामा कहिलेकाहीँ आउँछ अरे, यहाँ आउँछ अरे, देख्ने कोही कोहीले देख्छ अरे।
ए मुजुरहरू पनि यहाँ आएर? हजुर।
तर हामी चाहिँ अब यहाँ आइरहँदैन। अब भगवान्लाई त्यति बेला म एक महिना बिमारी कसेर भएको बेला चाहिँ मलाई ठ्याक्क 12 बजे दिन दिउँसो म सुतिरहेको छु, म उठ्नु नसक्ने। मलाई 11 दिन उभै हुँदै झाराबान्ता केही खाना अनाज केही खानु नहुने, त्यहाँबाट म बिहोस भएछ। बिहोस भएपछि त्यहाँबाट फेरि पछि मलाई सबै भगवान्हरू अब देव देवता दबाई मलाई के के गरेर म अलिकति होस आएपछि होस आउने बेला मलाई भगवान्ले ठ्याक्कै देखायो। ठ्याक्क भगवान् आएर मेरो शिरमा ठ्याक्कै बसे है। यसो बरमकोट अब सुनै सुनको चलप भएको लगाएर हजुर।
महादेव। हजुर।
अनि म चाहिँ कता कता एक्लै जाँदा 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 म अहिले जस्तो लाग्छु। अनि जाँदै थियो, अनि एउटा कालो के हो के हो आयो मलाई खानु भनेर, तँलाई चाहिँ नखाइ छोड्दै छोड्दैन भन्दै आइपुगिगयो।
राक्षस।
यस्तै यस्तैमा आइपुग्यो चाहिँ म यस्तोमा अब म माथिबाट फर्किएको थियो। एकजना केटीले मलाई फर्काएको थियो, त अब जा यहाँ पस्नुहुन्न भनेर। म अब यसले खाने हो, म अब बाँच्दैन भन्दो रहेछ अरे। म चाहिँ ठ्याक्कै अब सपना होइन, मलाई फिल्ममा जस्तो देखाउँदै कि ठ्याक्कै। अनि त्यसो गरेपछि ठ्याक्कै आएर अनि भगवान् झ्याप्पै आएर मलाई छ्याप्पै पुऱ्यो, ठ्याक्कै यहाँ बस्थ्यो, मलाई शिरमा झ्याप्पै बसेपछि ल हिँड। अनि यसले मलाई खाने भयो भने तँलाई खाँदैन, म अब यसलाई यही म वर्षले मारिहाल्छु नि, त्रिशुल नि सुनको ठुलो पर्छ अब त्रिशुलले म यसले रोपेर मार्छु, अब केही हुन्न, दुःख पायो अब त केही हुन्न, ल हिँड भनेपछि ठ्याक्क ल्याएर मलाई कहाँ राख्यो।
हजुर।
म पनि बिउजेँ त्यति बेला झल्यास्सै, मेरो चाहिँ होस खुलेछ त्यति बेला। अनि त्यस्ता गरेर अनि त्यही पछिल्लो साल चाहिँ ठ्याक्क मैले उत्पन्न पारेको म सन्चो भएपछि।
हजुर, यहाँ जे माग्यो त्यही पुरा हुन्छ।
हजुर हुन्छ हजुर। यहाँ चाहिँ तर एक भक्तिले एकै चिज माग्नुपर्छ, आफू शुद्ध मन भएर आउनुपर्छ। अब जताभावी लापरे जाबे यस्तो उस्तो भन्नुहुन्न, दस मन नचिता, एउटा मन चिताएर अब के माग्नु इच्छा छ हामीले भगवान्लाई ठ्याक्क मागेर चोखने। अब यति चाहिँ यस्तो गरी मलाई दिनुहोस् है भगवान् भन्यो भने पुऱ्याउँछ। अब जसरी हो नि यहाँ ठ्याक्क, किनभने यहाँ यो प्रचार यताउता नभएकोले गर्दाखेरि यो पहिले त के थियो र तपाईँको यो उँधो यहाँ कम खाँदेको छ त, यहाँ ढुङ्गा तलबाट यसरी झुन्डिनु पो पर्ने थियो त, हामी त यत्रो चेपबार पस्नु पर्थ्यो भित्र है।
ए झुन्डेर आउनु पर्थ्यो यो ठाउँमा आइपुग्नु नि पहिला त है।
हजुर आमामा यहाँ त कम्ती ढुङ्गा तल्लोदेखि यो तलबाट यस्तो सानो पुवाल थियो, यत्रो सानो, अनि यसरी सटर उलेको मलाई त्यस्तो।
हजुर हजुर
त्यसो गरेर अनि अब यो भगवान्हरू कति छ भने यहाँ जम्मा माथि 3 ठाउँ, 3टा 4 5 6 7 8 ठाउँ बाहिर देवीहरू र सिद्ध छ हुनुहुन्छ। अनि भित्र पार्वतीसँग 8, आमा भगवान्सँग 9 ठाउँ, यहाँ 10 11 ठाउँ पार्वतीसँग, त्यति छ।
हजुर।
यो सबै अहिले हेर्नुहोस् तपाईँहरू यहाँ माथि अब यहाँबाट झुन्डेर जानु सक्यो भने सकिहाल्छ न, तलबाट घुमेर यो माथिल्लो तालमा नि हेर्नु जाउँ, कस्तो राम्रो राम्रो ठाउँमा छ देवीहरू।
है, ओहो, हुन्छ, हस्, धन्यवाद।
हजुर जाउँ।
त्यति बेला उहाँहरू चाहिँ कसरी कस्तो स्वरूपमा आउनु भएको थियो, कसरी यहाँनिर आइपुग्नु भएको थियो तपाईँले देख्दाखेरि चाहिँ?
मैले देख्दा हामी सँगै नै हौँ। उहाँहरू चाहिँ अब धामी एउटा पहिरनमा आउनुभएको हो।
पहिरनमा आइसकेपछि अब अरू धेरैजना अगाडि पछाडि उहाँहरूको यसमा भएर आइसकेपछि यहाँ चाहिँ गुप्तेश्वर महादेव छन् भनेर पहिला सुरुमा चाहिँ आएर पस्नुभएको गुफा चाहिँ यो भित्र पस्नुभयो। उहाँहरूका साथी दुई चारजना पनि पस्नुभयो, अरू अरू पस्नुभयो। पसिसकेपछि लगभग अब हामी त्यति बेला घडीको त्यस्तो टाइमहरू त हेऱ्यौँ न, लगभग 5-7 मिनट यो भित्रै कता कता बस्नुभयो, कसो के गर्नुभयो, घुम्नुभयो। त्यहाँबाट यहाँबाट निस्केर चाहिँ उफ्रिएर फोत्तै एउटा उडाए जस्तै किसिमको उसको उहाँहरूको स्वरूपमा यो तल्लोमा गएर अहिले हामीले हेऱ्यौँ, त्यो भित्र गएर पसेर चाहिँ अनि त्यो महादेव चाहिँ त्यहाँनिर उत्पन्न बस्नु भएको रहेछ। उहाँहरूले समय यहाँबाट झरेपछि हामीले हेर्दाखेरि फाल हानेर एउटा उडेकै स्वरूप जस्तो भन्नु पर्यो।
यहाँबाट उडेरै जानुभयो तल महादेव भएको ठाउँमा त।
उहाँको पछाडि अर्को झाँक्री पनि हुनुहुन्थ्यो, तान्नुभयो।
महादेवले तान्नुभयो नि त उहाँहरूलाई होइन, महादेवको शक्तिले।
अब देवीहरू उहाँको शक्ति एउटा अब बनस्कण्डी उहाँ शिवजीको गहना पहिरेर आएको बेला त्यसरी पस्नुभएको हो पहिला चाहिँ सुरुमा। यहाँ
अब यहाँ कति टाढासम्म पुगिन्छ भनेर केही यकिन गर्न सकिँदैन, धेरै टाढा छ।
म चाहिँ छैन, यो भित्र पसेको छैन, मलाई चाहिँ थाहा भएन। अब यहाँ पस्ने एकजना निर्काजी कार्की हुनुहुन्थ्यो, हेड सर हुनुहुन्थ्यो उहाँ, अहिले उहाँ बित्नुभयो। सबभन्दा उहाँ चाहिँ पस्नुभएको मान्छे चाहिँ उहाँ पनि हो एउटा, अहिले हुनुहुन्न, अब नभइसकेपछि के भयो। उहाँहरूको पछाडि अरू अरू को को पस्नुभयो ठ्याक्कै मैले नाम जान्न सकिनँ, तर मैले बुझेको उहाँ राम निर्काजी हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो।
जो टाढा टाढाबाट यो ठाउँसम्म आइपुग्नु भएको छैन, यो ठाउँै थाहा पाउनु भएको छैन, अब यो भिडियो मार्फत के भन्नुहुन्छ?
यो के भन्न चाहन्छु भने अब यो चाहिँ एकदम सदरमुकामको नजिक भइकन पनि अब हाम्रो यहाँ राजनैतिक गर्ने भाइहरू त्यस्तो एकदम कुनै पनि एकदम कमी भएको हुनाले आफ्नै स्रोत साधन के चाहिँ दुःख हुन्छ आफैले गर्ने, यस्तै यस्तै गर्ने गरियो। अहिले एकजना यहाँ यो मास्टर एउटा देवी निक्लेका छन्, यो सल्यानकै मलाई नाम थाहा भएन, उसलाई जे पायो त्यही यहाँ चाहिँ आइसकेर बत्ती बालिसकेपछि गरिसकेपछि सबै कुराले मलाई भरिपूर्ण सबै कुरा दियो, म चाहिँ सालान नै आउँछु भनेर यसपालि मङ्सिरमा पनि आउनुभएको थियो। उहाँ चाहिँ अहिले तराईतिर कता बस्नुहुन्छ अरे, यहाँ सल्यानमा चाहिँ मावली कि के भन्नुभयो, अनि सालान नै आएको छु भन्नुहुन्थ्यो। मैले नि यसपालि चाहिँ देखेँ, त्यो पनि आएर यहाँ यसो भेटीपाती गरेर मैले लाइट बत्ती बाल्थेँ, भित्र गएर बत्ती सत्ती बालेर अनि यहाँ मास्तिर पनि बाल्नुभयो। मलाई सम्पूर्ण मलाई एकदम यहाँको उसले भयो जे होस् मलाई चाहिँ सन्तुष्टि भएर चाहिँ म आएकी हुँ भन्ने कुरासम्म चाहिँ गर्नुभयो। र अब यहाँको चाहिँ एकदम नगरपालिका होस् वार्डले का प्रतिनिधिहरूले चाहिँ अलिकति व्यवस्थित गरिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
उहाँहरूकै फुपू बजु फुपू
हजुर, सेती देवी बसेको ठाउँ।
सेती देवी छ यहाँ भगवान्।
हजुर,
देवी छ। यो रुखहरू आस्ते पलाएको हेर्नुहोस् न, कस्तो राम्रो।
अह त्यही त हजुर, हो नि।
पहिले गुराँस थियो, गुराँस चाहिँ त्यो बत्तीको रापले सुकेछ, फेरि अहिले यस्तो पलायो ठ्याक्कै। हो यस्तोमा बसेर बिचरा उहाँ त्यो उहाँ हाम्रो यहाँ भाइको
हजुर, त्यहाँ चाहिँ के भन्नुभयो त्यो माथि पराएको टपमा?
ज्वालामुखी।
ज्वालामुखी।
हजुर ज्वालामुखी, ज्वालामुखी
ल हामी ज्वालामुखी, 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 हजुर ज्वालामुखी देवी भएको ठाउँमा हामी जाने कोसिस गर्दैछौँ।
हजुर ज्वालामुखी
यहाँनिर सिँढी थिएन पहिला, यहाँ पछि राखेको हो।
थिएन थिएन थिएन, हामीले यो पछि बनाएका हौँ, यो त हामीले बनाएको,
ओहो, बिस्तारो बिस्तारो जानु है, बिस्तारो बिस्तारो।
त्यत्तिकै लगेको,
यसरी थपेर यहाँ खुट्टा अडिने ठाउँ यसरी बनाएर यो
हजुर, अह
पहिला उहाँहरू यो देवी उत्पन्न हुँदा त खै त्यत्तिकै आउनुहुन्थ्यो, कसरी
त्यत्तिकै लगेको पछि।
हजुर,
कसले ल्याएको हो भगवान्।
बेला भयो नि त बत्ती बाल्छु कि यसो चाहिँ के हो। यही छ यो खेतमा यो देउता खेतमा नि छ, देउतै देउता छ।
यो माथि पनि
यो देवी उतापट्टि छ देवी।
ओहो ढुङ्गै खोपेर बनाएर छ नि यहाँ त, टेक्ने ठाउँ पनि
हजुर बिस्तारै है तान्नु
होइन। हुन्छ हुन्छ, बिस्तारो बिस्तारो आइछ होला। हजुर, उभै जानु सकिन्छ र?
सकिन्छ।
हो र?
यहीँबाट।
ज्वालामुखी देवी यहाँ हुनुहुन्छ। ल गाह्रो गाह्रै छ है यो ज्वालामुखी देवी भएको ठाउँबाट।
होइन होइन एकदम त्यहाँबाट एउटा देवी थान, यहाँ एउटा देवी
ल ए घुमेर आइपुग्नु पर्ने ठाउँ यही हो।
बाहुनको चेली भन्छ नि, एउटा सानो देवी यहाँ अनि सिद्ध थान माथि
हजुर, यो चाहिँ बाहुनको चेली भन्नुभयो।
एउटा चेली, एउटा देवी थान चेली भन्ने कुरा भयो।
हजुर,
अनि अहिले यहाँ यसो एउटा बत्ती बालिदिने, अब त्यत्रो छैन, त्यो
योभन्दा माथि पनि छ।
छ योभन्दा माथि, योभन्दा माथि अब यहाँबाट जाने हो।
हजुर, लु हेर्नुहोस्, लु त यो हाइवेबाट थोरै मात्रै माथि हो, धेरै टाढा छैन। यहाँ स्थानीयहरू हुनुहुन्छ। ज्वालामुखी देवी भाटबाट अलिकति माथि हामी अब कुन कुन देवीहरू हुनुहुन्छ हेर्दैछौँ।
अब यहाँ पनि
निकै अप्ठ्यारो ठाउँमा यसरी भगवान्ले बास गर्नुभएको छ, देवीले बास गर्नुभएको छ। तपाईँहरूले हेर्नुहोस्, विभिन्न ठाउँबाट दर्शन गर्न सक्नुहुन्छ। पत्कर आएको रहेछ।
डराउँछ नि।
यहाँ चाहिँ
यहाँ सिद्ध सिद्ध यहाँ एउटा देवी।
सिद्ध।
अब यहाँ अहिले पछि चाहिँ हामीले काठहरू लगाएर बनायौँ। त्यति बेला उहाँहरू त्यो झाँक्री भएको बेला खै कसरी जानुभयो,
हजुर, यहाँ गएकै देख्नुभयो यहाँबाट उता।
उहाँ गएकै हामी यहाँ बसेका हौँ, गएकै देखेका, ल प्रत्यक्ष गएको देखेको ठाउँ हो।
ओहो,
यहाँ उतापट्टि सानो यहाँबाट गएर यहाँ सानो देवी थान यो भित्तामा पुग्नुभयो।
यहाँबाट कहाँ पुग्नुभयो उहाँहरू? ए, यहाँ यो भित्तामा पुग्नुभयो। अहिले त काठहरू राखेर छ।
अहिले काठ राखेर यसो जाने आउने ठाउँ बनाएको।
हजुर हजुर, यो सिद्ध। अनि यस्तो प्राकृतिक रूपमा यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा होइन देवीहरू है।
एकदम एकदम त्यति बेला। अब अहिले त अलिकति यो बाटो हिँड्ने ठाउँ बनाइयो होइन, अब यहीँसम्म मात्रै हो।
यहीँसम्म होइन त हामी अब। ल, अब हामी
अब यहीँबाट झर्दा हुन्छ, अब हामी यता उतापट्टिबाट झर्दा नि हुन्छ।
अब उतापट्टि झरौँ। अब हामी अब सक्यो खिचेर पनि।
अब त यहाँबाट त्यसरी ऊ हो। अब यो त अहिले पछि त्यति बेलाबाट पो यसो रहेछ घुम्नुपर्ने रहेछ भनेर सामान्य बाटोहरू बनाइयो।
हजुर, हो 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 हो,
त्यति बेला के हो,